Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। उतल चाहिँ मजुर हेर्नुहोस् न गाइस, मजुर उतल भर्खर मकै छरेको कि तल मजुर आएर बसिरहेको छ उतल। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै मेरो भिडियोलाई सुरु गर्दैछु त। यो चाहिँ हो मेरो सागको बिउ, मैले राखेको सागको बिउ। यसपालि चाहिँ मैले एक बोट, दुई बोट र तीन बोट राखेको छु। यहाँनिर दुई बोट छ। यो सागहरू सबै फुलिसकेको छ हो। मलाई एकदम खोकीले साह्रो पारिरहेको छ। आज चाहिँ म यहाँ किन आएको भने चाहिँ ए यहाँ हाम्रो आलु बारी तपाईँले देख्नुहुँदैछ। यहाँ चाहिँ एकदम बाँदर आएको आएको गरी हो। अब हामी आलु खन्ने, अन्त कमिला पनि पुरा लागेछ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बोट पनि पुरा मरेको छ हो। यो आलु चाहिँ हामी खन्ने आज अलिकति छ। अन्त आज चाहिँ हाम्रो हिजो र आज चाहिँ हामीले मकै छरेको बल्ल बल्ल सकेर चाहिँ यहाँनिर गोरु बिसाइरहेको छ। र दाजु र म चाहिँ आलु खन्ने। पुरा कमिला लागेछ, पुरा कमिला लागेछ आलु चाहिँ। बोट त राम्रो आएको थियो। कमिला पनि यस्तो रहेछ नि त। किन नलागोस् त, दबाई केही लगाइन हामीले हो। कमिलै कमिला भएको आलु आँखै देख्दैन नि त दाजुले चाहिँ, सबै पुरेर के यस्तो छ। के साह्रो कमिलाले खाएछ हौ। ए एउटा कञ्चन छैन। ए कमिलाको गुण। लास्ट इयर चाहिँ हाम्रो सबै कमिला नखाएको थियो नि त, एउटै पनि एउटै कमिलाले नखाएको यस्तो दामी फलेको थियो कि। यसपालि चाहिँ यस्तो फलेको छ। कमिला चाहिँ यस्तो पाउँछ कि हामी के जानेन खोइ। यसरी छुट्याउनु पनि चट्ट चुटिनेछ, बोट पनि हो, बोटै चुटिनेछ। यसरी उखाल्दा पनि यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ कमिला। यो कमिला पनि होइन, यो अर्कै खालको हुन्छ यो कमिला चाहिँ। यो सब्जीमा ए अम्बो यस्तो डरलाग्दो कमिला लागेको थिएछ अन्त के फल्थ्यो अन्त छैन आलु। समयको बर्बाद। आम्मामा बोट खन्दै बिर्सेँ। ए कमिला मस्त आम्मामा, ए आम्मामा के हो यस्तो, क्या हो यस्तो? आम्मा कमिला पानी पनि लगाएकै हो के पुगेर भन्दा मल पनि लगाएकै हो के हो, दबाई चाहिँ लगायौँ न हामीले। बोट उखाल्दा चाहिँ उयो के भन्छ, बोट उखाल्दाखेरि चाहिँ यहाँ आलु आउनु पर्ने बेलामा चाहिँ यहाँ चाहिँ कमिलाको झोप्का मात्रै आउँदैछ नि त। एउटा छैन, एउटा ठिक छैन। त्यो कमिलाले खाएको रहेछ, कमिलाको घर यी हेर्नुहोस् न, त्यो डेन्जर खाएको रहेछ कमिलाले। म त सोचेको अलिअलि चाहिँ खाएछ भनेर भएको छ, त्यो एउटै पनि कञ्चन छैन नि त, सबै यस्तो चोट परेको। यसलाई चाहिँ उसिन्दै खायो भने मात्रै, यसलाई सब्जी बनाउँदा चाहिँ डल्लै फ्याँक्नु चाहिँ हुँदैन कि, यसलाई उसिन्नुपर्छ। उसिन्दा चाहिँ यो अलग्गै निस्किन्छ नि कुहिएको चाहिँ। यति चाहिँ भइसकेको छ आलु, यति भइसकेको छ आलु। खनीले यत्रो खन्दा चाहिँ यहाँसम्म खन्दा चाहिँ यति मात्रै आयो। त्यो पनि आलुको हालत त्यस्तो छ, कस्तो घिनलाग्दो फलेछ। यो के हुँदा चाहिँ किरा लाग्छ हौ यो आलुमा चाहिँ? तपाईँहरूलाई याद छ भने भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् ल, आलु चाहिँ के कारणले किरा पर्छ भनेर।